भारतमा रहनुहुने सबै नेपालीहरू यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने अब भारतमा एकदमै सतर्कपूर्वक रहनुपर्ने जस्तो अवस्था आइसकेको छ। यो भिडियोमा के सतर्क र कस्तो तरिकाले हामीले सतर्क गर्ने भन्ने सबै कुरा जानकारी दिनेछु। एकदमै अहिले गहिरो विषय र एकदमै ध्यान दिएर सुन्नुपर्ने विषय भएको छ। यो भिडियोमा म तपाईँलाई ध्यान दिएर सुन्नुहोला। तपाईँले यो भिडियोमा म तपाईँलाई बताउन गइरहेको छु, किनभने अब भारतमा पहिलाको जस्तो भारत रहेन अहिले र अहिले धेरै कुराहरूको चेन्जेस भइरहेको छ र त्यस्तै गरी हामीले पनि दुःख पाउने जस्तो अवस्था आइसकेको छ। किनभने जान अन्जानमा हामीसँग अलिअलि गल्ती त भइहालेको हुन्छ। त्यस भएको हिसाबले गर्दाखेरि हामीले अब कस्तो तरिकाले हामीले समेट गर्ने त, अब कस्तो तरिकाले हामीले फेस गर्ने त भन्ने कुराहरू यस भिडियोमा बताउनेछु। हामीले एउटा सीसीटीभी फुटेज पाएको छु मैले। त्यो सीसीटीभी फुटेजमा सरासर बताइएको छ, नेपालीको नाम ल्याइएको छ, चाहिँ नेपालीको बारेमा भनिएको छ र चेक जाँच भइरहेको छ। आजको यो भिडियोमा धेरैभन्दा धेरै कभर गर्ने कोसिस गर्नेछु तपाईँहरूको प्रब्लमहरू र प्रब्लम भन्नाले पनि यो भिडियो एउटा सूचनामूलक रहनेछ र सूचनामूलक हिसाबले गर्दाखेरि आशा छ कि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ। भारतमा रहने सम्पूर्ण नेपालीको माझ यो भिडियो जाओस् भन्न चाहन्छु म, किनभने अब चेक जाँच हुँदैछ, बिस्तारै बिस्तारै चेकिङ हुँदैछ र भारतमा पनि। र भारतमा किन चेकिङ हुँदैछ र के कारणले चेकिङ हुँदैछ त भन्दाखेरि चाहिँ तपाईँले यहाँ देख्नुहोस् अनि यो सीसीटीभी फुटेज हेर्नुहोस् अनि त्यसपछि म तपाईँलाई कुराकानी गर्नेछु।
नेपाल से है क्या? नेपाल कितना साल हो गया इधर आके? नंबर ಇದು ಅಪಾರ್ಟ್ಮೆಂಟ್ ಎಷ್ಟು ನಂಬರ್?
तपाईँले देखिसक्नुभयो यो सीसीटीभी फुटेजमा दुईजना पुलिस आउँछन् र एउटा घरलाई ढोका ढकढकाएर भित्र जान्छन् र त्यहाँको घर मालिक अथवा मकान मालिकसँग कि तपाईँहरूको घरमा कुनै पनि नेपाली छ कि छैन, तपाईँ कुनै पनि गोर्खा छ कि छैन भनेर सोधपुछ गर्छन् र केही डिटेलहरू ल्याउँछन् र डिटेलहरू टिपेर उनीहरू फर्किन्छन्। ध्यानपूर्वक रहनुहोला भने किन भने त भन्दाखेरि तपाईँको रुममा जहाँ बस्नुहुन्छ त्यहाँ र जुन तपाईँको घरमा तपाईँले काम गरिरहेको घरमा पनि चेक हुन अवश्य पनि आउन सक्छ। अहिले चाहिँ यो फुटेज कहाँको हो भन्ने कुरा चाहिँ म तपाईँलाई बताउनेछु। यो फुटेज हो बेङ्गलोरको हो। यो त्यहाँको चाहिँ के छ त भन्दाखेरि त्यहाँ काण्डै काण्डको सहर, एकदमै ठुलो नेपालीको काण्डको सहर भनेको बम्बई हो। त्यहाँबाट चाहिँ यो सुरु भएको छ। अनि सुरु भएको लगत्तै चाहिँ के छ त भने त्यहाँका विभिन्न नेपालीहरूलाई एक एक गरेर खानतलास गरिएको छ, पूछताछ गरिएको छ। तर इन्डियन मिडियाले यो कुरो चाहिँ बाहिर निकालेको छैन। किन निकालेको छैन त भन्दाखेरि चाहिँ धेरै कुराहरू हुन सक्छन्, मैले पनि केही भन्न सकिनँ किन निकालेको छैन। इन्डियन मिडियाको नेपालका जति पनि छन् झुटा खबरहरू दिन र नेपालीको खिलाफ झुटा खबर अथवा नेपालीको खिलाफ जुनसुकै आवाजहरू उठाउन पनि तयार छ मिडियाहरू। र यो विषयमा चाहिँ उसले खुलेर बताएको छैन, किनभने उसले मोदीले सरासर भनेको छ भारतमा जो पनि घुसपेटिया छन्, जो पनि घुसपेटी गरेर बसेका छन्, अवैध रूपमा बसेका भारतमा बसेका नेपालीहरूलाई पनि रिटर्न दिने भनिसकेको छ। अहिले चाहिँ भारतमा कुनै पनि मिडियाले, कुनै पनि न्युज रिपोर्टरले र कुनै पनि त्यस्तो कुनै पनि किसिमले यसमा टिप्पणी भएको छैन। यिनीहरू भित्रभित्र आफै आफै रुल बनाएका छन् र अहिलेसम्म पनि रोल आउट गरेका छैनन् कि अनाउन्स गरेका छैनन् कि हामीले अब नेपालीलाई पनि र यस्तो किसिमले चेक जाँच हुँदैछ भन्ने कुरो चाहिँ गरेका छैनन्। त्यहाँ कोही यो नेपालीहरूले लुकी लुकी भिडियोहरू बनाएर मलाई सेन्ड पनि गर्नुहुन्छ अनि होइन मेसेन्जरमा सेन्ड गर्नुहुन्छ र यस्तो यस्तो कारणले यस्तो यस्तो भयो भनेर भन्नुहुन्छ। अनि त्यो भएको हिसाबले गर्दाखेरि मैले सबै नेपालीहरूको लागि तपाईँहरूले सचेत रहनुहोला। मैले सबैको सबै प्रुफ, तपाईँले प्रुफ माग्नुहुन्छ, कुनै कुनै प्रुफहरू यस्ता हुन्छन् कि हामीले प्रुफै दिन अलिकति गाह्रो हुन्छ, किनभने भोलि बिहान अरू अरू पनि इस्युहरू छन्। त्यही भएको हिसाबले गर्दाखेरि तपाईँ प्रुफसहित भिडियो बनाउनुहोस् भन्दाखेरि जसले मलाई भिडियो पठाउँछ मैले त्यसको भिडियो अगाडि स्क्रिनमा त लगाइदिन सक्दैन नि त, किनभने उसलाई पनि त बाँच्नु छ, उसलाई पनि त सुरक्षित रहनु छ। त्यही भएको हिसाबले गर्दाखेरि तपाईँ भारतमा बस्ने जति पनि, जस्तो कि जति पनि राज्य छन् भारतमा, आफ्नो आफ्नो राज्य जहाँ जहाँ रहनुहुन्छ तपाईँ, हिमाचल, चण्डीगढ, त्यसपछि महाराष्ट्र, त्यहाँ जुनसुकै जति पनि पन्जाब, हरियाणा, गुजरात जहाँ पनि बस्नुहुन्छ तपाईँ, कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि भिडियोको मुनि कमेन्टपट्टि म यहाँबाट हेर्दैछु भनेर भन्नुहोला। र सर्वप्रथम त तपाईँले चेकिङ हुनसक्छ, तपाईँको रुममा आएर चेकिङ हुनसक्छ, तपाईँ कति वर्षदेखि बस्दै आउनुभएको छ, तपाईँसँग कागजात के छ त भनेर पुरै सोधिदिनेछ। यदि तपाईँले अहिलेको मैले सुनेअनुसार र मलाई जो फुटेज मिलेअनुसार चाहिँ यसमा के छ त भनेपछि यदि तपाईँसँग आधार कार्ड छ भनेपछि नि, यदि यसको कुरा चाहिँ अलिक पछि गरौँला, आधार कार्ड छ भनेपछि तपाईँले नेपाली नागरिकता नदेखाउनु होला। सकेसम्म आधार कार्डलाई छोडेर, आधार कार्डलाई लुकाएर जेसुकै गरेर हुन्छ लुकाएर भए पनि तपाईँले नेपाली नागरिकता अनिवार्य देखाउनु होला। चेकिङ गर्न आउँदाखेरि सबै कुरा सच सच बताइदिनु होला। म यहाँ यति वर्षदेखि काम गर्छु, मालिकलाई पनि कुरा गराइदिनु होला, यदि मालिकहरू एग्री हुन्छ भने कुरा गराइदिनु होला। अनि त्यस्तै गरी म यति वर्षदेखि बस्छु, मेरो जिल्ला यो हो, मेरो उहाँ पर्ने प्रहरी कार्यालय यो हो, मेरो चाहिँ सदरमुकाम यो हो, मेरो जिल्ला यो हो, यो मेरो यो हो भनेर पुरै नाम थर सबै पुरा आफ्नो परिचय खोल्ने गरेर तपाईँले बताइदिनु होला। अनि त्यसपछि अर्को कुरा के छ त भन्दाखेरि मैले तपाईँलाई त्यही भनिरहेको छु कि तपाईँसँग नागरिकता छ भनेपछि आधार कार्ड नदेखाउनु होला। यो आधार कार्डको बारेमा म नेक्स्ट भिडियोमा बताउनेछु तपाईँलाई, किन नदेखाउनु होला भन्दाखेरि चाहिँ म अर्को भिडियोमा बताउनेछु तपाईँलाई मैले। र धेरै साथीहरू पनि अझै पनि आधार कार्ड बनाउने चक्करमा हुनुहुन्छ भारतमा। आधार कार्ड तपाईँले सकेसम्म नबनाइदिनु होला, किनभने अब चाहिँ आधार कार्डको कुनै पनि भ्यालु रहेन इन्डियामा पनि। इन्डियनको पास पनि छ, जो पनि इन्डियामा छन्, जो इन्डियामा रहेका जो पनि इन्डियनहरूको पास पनि जब आधार कार्ड छ त्यो आधार कार्डलाई कुनै पनि किसिमको प्रमाण नमान्ने नै भएन भनेको छ अहिले। र मान्ने नै भएपछि यदि आधार कार्ड छ भनेपछि तिमीहरूसँग अरू पनि कार्ड देखाऊ भन्ने जस्तो कुराहरू छ। हामीसँग नेपालीसँग भएको आधार कार्ड हो, आधार कार्ड र प्यान कार्ड, यो यही दुईवटा कार्ड हुन सक्छन्। यहाँ धेरै पुरानोदेखि बस्दै आउनुभएका हुनुहुन्छ, उहाँहरूकोसँग त आधार कार्ड, भोट कार्ड, त्यसरी विभिन्न कार्डहरू छन् होला उहाँहरूसँग, त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर भए पनि जो हामी नर्मल छौँ, हामी नोकरी गर्न आएको नोकरी गर्ने हो अनि त्यसपछि चाहिँ हामी फर्किने हो भन्ने सोच भएका जो पनि नेपाली हुनुहुन्छ उहाँको साथमा चाहिँ अनिवार्य चाहिँ नागरिकता हुनसक्छ। तपाईँले नागरिकता देखाइदिनु होला। नागरिकता उसले लगेको बेलामा उसले नागरिकता हेरिरहन्छ भनेपछि तपाईँले त्यहाँ नागरिकतामा भएको एड्रेसहरू बरोबरसँग बताइदिनु होला। यही भन्न चाहन्छु म। पहिलेको भन्दा त्यसलाई डिफिकल्ट भएको छ। तपाईँले सीसीटीभी फुटेज हेर्नुभयो, हरेक घर घरमा गई, हरेक उसमा गई गई, हरेक पुलिस स्टेसनमा बोलाइ बोलाइ, फोन गरी गरी बोलाइ बोलाइ चाहिँ यसमा चेक जाँच भइरहेको छ भन्ने खबरहरू मैले पाएको छु। र कोही साथीहरूले मलाई मेसेज पनि गर्नुभएको छ। र त्यस्तै गरी मेरोमा चाहिँ आज चेक भएको छ। मलाई चाहिँ आज चौकीमा, फलाना चौकीमा बोलाएको थियो, त्यहाँ गएर पूछताछ गरेँ, सर मलाई यस्तो यस्तो चाहिँ डकुमेन्ट माग्दै थियो, यस्तो यस्तो डकुमेन्ट माग्यो, यस्तो यस्तो डकुमेन्ट चाहिँ पूछताछ भयो भनेर भन्नुभएको छ। मैले तपाईँलाई बारम्बार भनिरहेको छु, यदि तपाईँलाई बोलाउँछ तपाईँ चेक जाँचमा तपाईँ नडराइकन जानुहोला, गएर तपाईँले प्रपरसँग डिटेल दिनुहोला। अनि म चाहिँ यस यहाँ हो भनेर तपाईँले इभन मालिकलाई लगेर जान सक्नुहुन्छ। यदि तपाईँको कुरा मालिकले मान्छ र तपाईँ लामो समयदेखि भारतमा एउटै उसमा नोकरी गर्दै आउनुभएको छ भनेपछि तपाईँको कुरा अवश्य पनि सुन्छ मालिकले। अनि लगेर चाहिँ तपाईँले चेकअप गर्नुहोला र चेकअप भन्नाले डिटेल्स दिनुहोला। अनि त्यस्तै गरी घुसपेटी र कुन किसिमको घुसपेटी अथवा भारतमा रहने घुसपेटीहरूलाई जो निकाल्ने भनेको छ, हामी घुसपेटी पनि पर्न सक्छौँ त्यसमा। अब हामी पनि त कि कुनै पनि न भिजा छ, न कुनै कागजात छ, न कुनै डकुमेन्ट हामीले रिसिभ गरेका छौँ, न हाम्रो प्रहरी कार्यालयलाई थाहा छ, न यहाँको प्रहरीलाई थाहा छ कि हामी यहाँ छौँ, यस्तो अवस्थामा छौँ, हामी फल्ना घरमा नोकरी गर्दैछौँ भन्ने कुनै पनि हिसाबले डिटेल छैन। त्यही भएको हिसाबले हुनसक्छ हामी नेपाली पनि घुसपेटी हौँ भन्ने लाग्छ मलाई। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै म फेरि एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट्ने बाचा गर्दै छुट्टिन्छु। जय नेपाल। नेक्स्ट भिडियोमा म तपाईँलाई बताउने छु कि किन चाहिँ आधार कार्ड र नागरिकता कट्ठै नगर्ने र आधार कार्ड माग्यो भनेपछि अर्को के कार्ड माग्छ त, के प्रुफ माग्छ त तपाईँलाई भन्ने कुराहरू म तपाईँलाई बताउनेछु। भिडियो अवश्य पनि छिटोभन्दा छिटो अपलोड हुनेछ र हेर्न चाहिँ नबिर्सिनु होला।